उहाँले अन्तर्वार्ता दिँदै गर्दा जगदीश खरेलजीलाई जवाफ दिँदै गर्दाको उहाँको भनाइबाट पनि त्यो भित्र चाहिँ हैन अब प्रधानमन्त्रीसम्मको चाहिँ भित्री गठजोडका कारणले आयो त्यो कुरा हैन।
प्रधानमन्त्रीसम्मको पनि छ,
त्यो नभइकन त्यस्तो हुँदै हुँदैन। राज्य व्यवस्था समिति भने मिनी सांसद हो यार।
राष्ट्रसभाको छ कि छैन त?
अब रासपा राज्य व्यवस्था समितिमा छन् भने रासपा चाहिँ परेन त्यहाँ। अनि प्रतिवेदन त आइन, मैले हेरिनँ, ताली किन पिटे? फट्याइ कति खतरनाक छ क्या। नेपाल सरकारले नियुक्त गर्ने बाहेकका हुँदैन नि, अनि सरकारले नियुक्ति गर्ने जति चाहिँ नियुक्ति गर्न पाउने, अनि त्योभन्दा बाहेकको चाहिँ कुलिङ, त्योभन्दा बाहेकमा चाहिँ कुलिङ पिरियड रे क्या।
ले होइन,
अनि जेसुकै लेखिए तापनि
माथि त क्लियर छ, माथि देखाउने माथि खसीकै टाउको छ।
तल त सुँगुरकै लिदिहालियो नि। प्रत्येक पार्टीभित्र उकुस मुकुस छ। रासपाभित्रै अब मुकुलजीले निर्णय नगरी रासपाको निर्णय नै मान्य नहुने कुरा छ। सिकेजीको पार्टीमा समस्या छ, अर्को नागरिक उन्मुक्ति पार्टीमै समस्या छ। त्यसकारण राजनीतिक पार्टीमा इनर स्ट्रगल विवादहरू हुन्छन्, नेतृत्वले ती विवादलाई सही ढङ्गले हल गर्छन्। अब नेपाली काङ्ग्रेसभित्र जो माननीय सीता गुरुङजीले जो कुरा उठाउनु भयो त्यो ठिकै हो। कुनै कुनै पार्टीको सदस्य भएपछि उसले त्यो पार्टीको नेता छान्ने मताधिकार पाउँदैन भने त्यो पार्टीको सदस्य किन लिने?
त्यो ठिक हो, ठिक छ। ठुल्ठुला दलका नेताहरूप्रति लागेका आरोपहरूमा रिहाई हुने, रबि चाहिँ किन थुनिरहनु पर्ने भन्ने जनताको अहिले यतिखेर प्रश्न छ।
सर्वोच्चले पनि पुनरावेदनकै फैसला सदर गरिदिया होइन र?
यदि रबि लामिछाने उच्च अदालत नजानु भएको भए
त उहाँ त धरौटीमा बसेर बाहिर बसेर मुद्दा लड्दै हुनुहुन्थ्यो
गगन थापा र विश्वप्रकाश शर्मा युवा नेता भनिएकाहरू अहिले अलि चुपचाप बसेको अवस्था छ। देशमा यत्रा विकृति भ्रष्टाचार छन्, खासै अगाडि आएर पहिला जस्तो बोलेको पनि देखिँदैन भन्दैछन्। आज गगन थापा रिल्स हेरेर धारणा बनाउने होइन है भनेर फेसबुकमा रिल कसले के राख्छ त्यसकै आधारमा धारणा बनायो।
होइन। अब उहाँले त्यो भन्न चाहिँ भन्नुभयो, अहिलेसम्म उहाँहरूले पनि यसो चाहिँ पब्लिकतिर फर्केर हेरेर के खोजेको छ भनेर त्यही बोल्दै आउनु भएको।
ए
उहाँले पनि कुनै विचार योजना दिएर त आउनु भएको होइन।
होइन, देश बर्बादै भयो, खत्तमै भयो अब भन्ने खालको त्यस्तो नकारात्मक धारणा ठिक होइन भन्दैछन् गगन।
होइन, त्यो कुरामा चाहिँ मेरो सहमति छ। देश डुबिहालेको होइन, देशमा केही नै नभएको चाहिँ होइन। यो चाहिँ एकाङ्की ढङ्गले आउने तर्क हो। पढे लेखेका मान्छे अगाडि आएनन्, पढे लेखेका भन्छन्। कालीमाटीको पुल पढे लेखेकै इन्जिनियरले हेरे होला क्या, पप्पु कन्स्ट्रक्सन भन्नेले बनायो। अनि भौतिक योजनाको सचिवले पढेकै थियो होला, त्यहाँ सहसचिवले पनि पढेकै थियो होला, भौतिक योजना मन्त्रालयमा सचिवहरू पढेकै थिए होलान्।
हो,
अनि तिनले त्यो पुल बन्दै गर्दा के हेरे क्या?
त्यही त।
जति पढे पनि दिमाग र भेजा चाहिँ दलाल र भ्रष्ट भएपछि कुनै डिग्रीले काम गर्दैन
अब यही कारणले गर्दा अनेक खालका विकृति भएका कारणले गर्दाखेरि चाहिँ जननेता मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे एमालेमा आउनुभयो। अब केही सुधार हुनसक्छ? एमालेमा केही सुधार देखिन सक्छ? देशमा केही अब नयाँ हुनसक्छ? विद्याबाट केही आशा गर्न सकिन्छ?
होइन। अब हिजो उहाँ राष्ट्रपति हुँदासम्म उहाँ चाहिँ जिरो राजनीतिबाट राष्ट्रपतिसम्म एमाले पार्टीबाटै पुग्नु भएको होइन।
होइन, उहाँले त्यो नागरिकता विधेयकमा साइन त गर्नु भएन नि, पछि साइन भयो।
सुन्नु न, त्यो त्यहाँसम्म पुग्नु भएको हो नि। अनि परिणाम के के आयो त?
त्यस आधारमा केही आशा गर्न सकिन्छ भन्ने मेरो प्रश्न हो।
होइन, म त आशा गर्दैन। किन भन्नुहुन्छ भने एमाले
विद्याबाट नै आशा गर्न सकिँदैन। होइन, तपाईँ कोहीबाट आशा गर्नुहुन्न हौ। ल तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
यहाँ विचारको कुरा हो। तपाईँ दृष्टिकोण सही राखेर हिँड्नुभयो भने कार्ययोजना पनि सही हुन्छ। चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्, यिनीहरूले आफू आफूले बोकेका विचारमा यिनीहरू नट खुसिएर हल्लिएका झोलुङ्गे पुल हुन्।
एमालेकै वरिष्ठ नेताहरूले पनि के भन्नुभयो भने विद्यादेवी भण्डारीलाई हामीले आउनुहोस् भनेर बोलाएको होइन, उहाँ चीन भ्रमण गइसकेपछि चीनले पठाएको हो उहाँलाई नेकपा एमालेमा नेतृत्व गर्नुहोस्। केपी ओलीबाट चीन सन्तुष्ट छैन, प्रश्न उठ्यो।
अब त्योसम्म चाहिँ अहिले होइन नसोचौँ, तर अन्तर्राष्ट्रिय राजनीतिको प्रभावमुक्त नेपालका राजनीतिक पार्टीहरू छन्। नेपालमा अन्तर्राष्ट्रिय प्रभावमुक्त राजनीति हुन्छ भनेर विश्वास गर्नु चाहिँ मूर्खता हुन्छ।
होइन, हाम्रो देशमा चाहिँ एक चीन नीति र फ्री तिब्बत दुइटै मुभमेन्ट चल्न सक्छ भन्ने खालको चर्चा छ। भारत
अहिलेसम्म चलिराखेकै त छ नि, कोही सिनमा छ कोही अनसिनमा छ। संसदमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने सन्दर्भमा 49 सालमा नेकपा एमालेका नेता कामरेड झलनाथ खनालले भन्नुभएको हो, 49 सालदेखि आजसम्म त्यो झुन्डिएको खसीको टाउको माथि छ, कुकुरको मासु त उहाँहरू पनि खाँदै आउनुभयो नि।
अब यहाँबाट अरू धेरै प्रश्नहरू के उठे भने आज कसैले त्यो निजामती क्षेत्रका कर्मचारीले मात्र होस् या राजनैतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री कसको मिलेमतमा यो जे जे भयो नहुनुपर्ने कुराहरू भनेर भनियो।
छाया षड्यन्त्र हो त्यो। कुलिङ पिरियडमा सबै उच्च तहको छाया षड्यन्त्र हो।
यसको पनि छानबिन चाहिँ को माग गरिसकेको छ सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिले, खास गरी रामहरि खतिवडा नै भनौँ न, उहाँको नेतृत्वमा रहेको समितिले संसदमा छानबिनको माग गरेर गर्नुपर्छ, गरियोस् भनेर पत्र पठाएको अवस्था छ। तर जनताले चाहिँ के भन्छन् भने अहिले आएर आज त्यसरी कसैले छलछाम गर्दा झुक्क्याउँदा यत्रो रोइलो खैला बैला हलचल भयो, तर नेपाली जनतालाई त पटक पटक तपाईहरूले यसरी नै झुक्क्याइरहनु भएको छ नि भनेर प्रश्न गरे।
होइन, जनतालाई त उहाँहरूले 49 सालको आम निर्वाचनदेखि झुक्क्याउँदै यहाँसम्म ढाँट्दै आउनुभयो।
र त उहाँहरूले चाहिँ त्यसो गर्दा हुने, आज मानौ दुई चारजनालाई थाहा रहेन रहेछ अरे कसैले झुक्क्याइदियो। अनि एउटा सानो कुरा, मतलब सानो कुरा त होइन, ठुलो कुरा हो, तर सानो एउटा शब्द, 3 अक्षरको शब्दले झुक्क्याइँदाखेरि यत्रो हुँदो रहेछ।
गम्भीर कुरा हो।
जनतालाई त पटक पटक झुक्क्याइएको छ नि त, यहाँनिर चाहिँ पुल हालिदिन्छु, यहाँनिर यस्तो गरिदिन्छु, यहाँनिर उस्तो गरिदिन्छु। केपी शर्मा ओलीलाई सम्झ्यौँ यतिखेर, घर घरमा ग्यासका पाइप पिटिक्क पार्दा बल्छन्, रेल, तपाईँको पानी जहाज, यो झुक्क्याइएको होइन।
होइन, यही झुक्क्याउने, यही झुट, यही फरेब, यही ढाँट, यही धन्दा, यही लुटले त उहाँहरू आज बदनाम भइरहनु भएको छ, बदनाम भइरहनु भएको छ।
अब प्रचण्डले के भन्नुहुन्थ्यो, हामी संसदीय व्यवस्थामा अथवा हामी शासन सत्ता चलाउने ठाउँमा पुग्यो भने 10 वर्षमा एसियाको धेरै, अब पुरै विश्वको नभनौँ, एसियाको त हामी अग्रस्थानमा पुग्छौँ, सिङ्गापुर बनाउँछौँ, यस्तो भनेको 20 वर्ष भयो। अब कहिलेसम्म जनतालाई यिनीहरूले झुक्क्याइरहन्छन्? अब नझुक्क्याउने को हो त? रवि लामिछाने भनौँ भने अब हामीले के चर्चा गर्नु? अब बालेन शाह भन्छन्, के भन्छन्। अहिले यतिखेर रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको पनि सरगर्मी बढेको अवस्थामा त्यहाँ पनि सागर ढकाल भन्ने एकजना व्यक्ति जो डडेलधुरामा शेरबहादुर देवाका प्रतिद्वन्द्वी थिए, उनले हारे, अब इतिहास रच्ने भन्दैछन्। रूपन्देही 3 मा त जसरी चितवनमा रवि लामिछानेले कति 52,000 कति भोट ल्याउनु भएको थियो, सर्वाधिक धेरै भोट भनिन्छ होइन त्यसलाई, अब त्यहाँ चाहिँ 62,000 भोट ल्याएर क्लिन स्विप गर्ने यो मौका छ, रासोपाले मलाई उम्मेदवारी दियो भने म तयार छु भन्ने कुराहरू गर्दै गर्दा रूपन्देहीमा के छ अहिले, कसको सम्भावना छ? कुलमान घिसिङको नाम पनि आयो, लोकतान्त्रिक मोर्चाबाट उनलाई उम्मेदवार बनाउने भन्ने, यद्यपि उनी अहिले विदेश भ्रमणमा छन्, उनको तर्फबाट केही कुरा आएको छैन। बाहिर चर्चामा हल्लामा यो के आइरहेको, किन आइरहेको? अब दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनमा उनकै पुत्र चाहिँ गौरव बोहरा क्याप्टेनको पनि उम्मेदवारीको चर्चा छ। बालकृष्ण खाँड पूर्व गृहमन्त्री पनि त्यहाँ हारेका हुन्, उता घनश्याम भूषालको कुरा पनि छ। कसको सम्भावना होला, कसले बाजी मार्ला, के लाग्छ यहाँलाई?
अब सर्वप्रथम त कुलमान घिसिङज्यूलाई चाहिँ यो चुनावमा जसले जसले उचाले पनि चुनाव लड्न नलड्न मेरो चाहिँ अनुरोध सहित सुझाव छ।
दर्शकवृन्द नमस्कार। आज संवाद बहस गर्नका लागि प्रष्ट वक्ता, जुझारु वक्ता, क्रान्तिकारी विचारक, विश्लेषक हुनुहुन्छ लोकनाथ चुडाल। हार्दिक स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
यतिखेर भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण गरेर फर्किनुभयो। फर्किने क्रममा त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग साक्षात्कार नगरी नै सरासर बाटो लाग्नुभएछ। किन हो त्यो उहाँले नै जान्नुहोस्। यतिखेर सरकार अलिकति सङ्कटमा छ कि भन्ने कोणबाट चर्चा भइरहेको छ। मन्त्री परिषद हेरफेरको कुरा पनि छ र सरकारलाई दिएको समर्थन फिर्ता गर्नेको लर्को लागेको छ। यतिखेर जसपा नेपालको पनि संसदीय दलको बैठक बसिरहेको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको अवस्था छ भने नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिने भन्दैछ। अब यो सरकार सङ्कटमा परेकै हो त लोकनाथ सर?
गठबन्धन अक्सर एउटा सर्टेन समयपछि गठबन्धन सरकारहरूमा खिचातानीका रेखा कोरिन्छन्, त्यसले सरकारको स्थायित्वमा गडबडी पैदा गर्छ। यो हुँदै आएका छन्, विगतदेखिका इतिहासले त्यही भन्छ। अहिले पनि सरकार गठन भएको झन्डै एक वर्ष पुग्न लाग्यो। यो एक वर्षमा सरकार आलोचनाको रेखाबाट बाहिर रहेन, गएन। त्यसो हुँदा सरकारमा रहेका मन्त्रीहरू पनि चरम रूपमा जनताको बिचमा नाङ्गिने र आलोचित हुने भइराखेका छन्। जस्तो तपाईँ गृहमन्त्रीकै कुरा गर्नुहोस्, ऊर्जा मन्त्रीकै कुरा गर्नुहोस्, होइन, जस्तो श्रम मन्त्रालयसँग सम्बन्धित कुरा भयो, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित कुरा भयो, यी छताछुल्ला आएका छन्। कुनै जोडकोडले उठे, कुनैमा चाहिँ राजनीतिक ढङ्गले विरोधाभासयुक्त रहे। त्यसकारण सरकार सफलताको दिशामा गएन। त्यो सरकारमा सहभागी दलहरू पनि जनताबाट कट्ने खतरा पैदा भएपछि या सत्तामा सहभागी दुईटै दलको बिचमा आपसमै पनि भित्र दलीय चाहिँ आन्तरिक शक्ति सङ्घर्ष र सत्ता सङ्घर्षको पनि दाउपेचले अस्थिरता पार्टीभित्रै पनि एक खालको स्ट्रगल बढाइराखेको देखिन्छ। अब सत्ता नेतृत्वको दलमा त निकै ठुलो उतार चढाव छ, होइन। अब पूर्व राष्ट्रपति अब सेवा सुविधा पनि नलिने, अब चाहिँ पार्टी राजनीतिमै हाम फाल्ने भनेर आउनुभयो, होइन। अब उहाँलाई कति ठिक ठान्नुभयो, कति बेठिक ठान्नुभयो। अब तपाईँ हाम्रो नजरमा एउटा सम्मानित राष्ट्रको भूमिकामा पुगेको पात्र राष्ट्रको एउटा अभिभावक भएर बसिदिएको भए हुन्थ्यो भन्ने एउटा कुरा रह्यो। अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा भयो। म अब चाहिँ राजनीतिमा फर्किन्छु, मैले पार्टी सत्ता र पार्टी राजनीतिमै चाहिँ मैले केही गर्छु भनेर आउनुहुन्छ भने उहाँको नैसर्गिक अधिकार पनि हुनसक्छ, होइन। त्यसो हुँदा अब त्यो कुराले पनि सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्रीको दलमाथि त ठुलै चाहिँ उथलपुथल हुने सम्भावना देखिन्छ। र यता अर्को साझेदार दल नेपाली काङ्ग्रेसभित्र पनि निकै रस्साकसी छ। अब त्यहाँ भिजिट भिसादेखि चाहिँ भुटानी सहकारी शरणार्थी काण्डदेखि चाहिँ घोचिएका, पिचिएका, पिल्सिएका, मुसिएका, गिजोलिएका, भ्रष्टाचारको चाहिँ कालोले पोतिएका मान्छेहरू पनि चाहिँ एकातिर त्यसको काउन्टरमा जस्तो चाहिँ डाक्टर सुनिल शर्माहरूको टिमले चाहिँ एउटा सुशासनको पक्षमा वकालत गर्ने, एउटा भ्रष्टाचार चाहिँ यथास्थितिमा राखेर जाने भन्ने काङ्ग्रेसभित्रको पनि गठजोडको लडाइँ छ। यसले एउटा उतार चढाव हुँदा सत्तामा सङ्कट पैदा स्वभावैले भएको छ, हुने सम्भावना छ।
नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिने भनेपछि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ फकाउनका लागि दौडधुप गरिरहनु भएको भन्ने समाचार पनि बाहिरियो। रिक्त रहेका पदमा नाउपालाई चाहिँ दिने भन्ने खालको कुरा पनि भइरहेको अवस्थामा मन्त्री परिषद हेरफेर हुँदाखेरि त्यसो भए अहिले जे जति मन्त्रीहरूमाथि प्रश्नहरू उठेका छन् उहाँहरू चाहिँ लाई हेरफेर गर्न खोजेको भन्ने बुझ्ने
होइन, अब नागरिक उन्मुक्ति पार्टी होस् या जसपा होस् या अर्को कुनै साना 8-10 जना सभासद भएका पार्टीले मन्त्री खोजेर जाने, मन्त्री खाइहाल्ने हो भने अर्थ भएन। उहाँहरूको सहभागिताले यो मुलुकलाई के दिन्छ त? यो सरकारले आम जनताको हितमा के काम गर्छ त? उहाँ साना पार्टीका नेताहरूले भोलि ठुलो हुनुहोला, तर उहाँहरू जनता र राष्ट्रसँग जोडिएका कार्यक्रमतिर यो सरकार गएको छ कि छैन त्यसको समीक्षा गर्ने हो। अनि यो सर्टेन चाहिँ समर्थन गरेर यिनै चाहिँ भिजिट भिसादेखि सहकारी सुन होइन यस्तै फन्डा र भ्रष्टाचारमा केन्द्रित दललाई चाहिँ बल पुर्याउन साना पार्टीहरू किन सहभागी हुने? उहाँहरू त चाहिँ जनतामा आए हुन्छ।
होइन? यो साना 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 पार्टीले समर्थन फिर्ता गर्नुको अहिले पछिल्लो कारण, मुख्य कारण, खास गरी नाउपाले समर्थन फिर्ता गर्नुको मुख्य कारण सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले बिहिबार उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री, यो मन्त्रालयको नाम पनि लामो छ, उनका ती मन्त्री चाहिँ रामेश्वर चौधरीलाई बर्खास्त गरेछन्। बर्खास्त गर्ने बित्तिकै ल अब नाउपाले भनेछ सङ्घीय सरकारमा दिएको समर्थन पनि फिर्ता लिने, प्रदेश सरकारमा दिएको समर्थन पनि फिर्ता लिने।
होइन, अब यस्तो कुरा चाहिँ के हो भने यो नितान्त स्वार्थ, आफ्ना केही मान्छेले मन्त्री खाउन्, दुई चार पैसा आम्दानी होस् भन्ने कोणबाट भन्दा बाहिर सोचिएन नि त। राष्ट्र र जनतालाई विकास र चाहिँ राजनीतिक सचेतताका लागि हो भने त यी त गौण कुरा हुन् नि त। कुन मन्त्री कता गयो, मन्त्रीले के पायो अथवा कुन मन्त्रालय पायो भन्ने कुरा मेजर कुरा होइन।
अब
राष्ट्र र जनताले के पाउँछन् भन्ने कुरा चाहिँ मुख्य ठान्नुपर्ने होला नि त राजनीतिमा।
सङ्घीय सरकारमा चाहिँ नाउपाले पाएको एउटा मन्त्री, त्यो पनि राज्य मन्त्री अरुण चौधरी, उहाँले पनि अब भोलि राजीनामा दिने भन्ने कुरा आइसक्यो। अब यी जति पनि अहिले पछिल्लो पटक अघि पनि मैले सोधेँ, जस्तो गृहमन्त्री लेखकमाथि प्रश्न उठे, उनको राजीनामाको माग त धेरै अगाडिदेखि चलिरहेको अवस्था छ। के गृहमन्त्रीले पनि अब राजीनामा दिन्छन् अनि मन्त्री परिषदको जुन हेरफेरको कुरा पनि यसैसँग जोडिएको पनि हुनसक्छ?
होइन, राजनीतिक सुदूर भविष्यलाई र नेपाली काङ्ग्रेस एउटा मोरल इथिक्सको नैतिक मूल्य र मान्यताको राजनीति गर्ने हो भने त प्रश्न उठेकै भोलिपल्ट राजीनामा दिनुपर्थ्यो होइन। अब जनताले चाहिँ उहाँलाई, जनताले त चाहिँ उहाँलाई सम्मान गरेन नि त होइन। एउटा मन्त्रीलाई सिधै गाली गर्न मिल्दैन, हुँदैन, त्यो कारणले जनताले गाली नगरे हुन सक्ने भयो। तर गृहमन्त्री, मेरो देशको गृहमन्त्री भनेर भन्दा जनताले गौरव गर्ने भूमिकामा त उहाँ हुनुहुन्न नि, त्यो देखिँदैन नि।
अनि यतिखेर चाहिँ राजनीतिमा कस्तो खालको एउटा पद्धति पनि विकास भएको छ भने कसरी हुन्छ आफू विरोधी अथवा अर्को पक्षको चाहे जुनसुकै तहको नेता होस् या मन्त्री होस्, उसलाई कसरी चाहिँ गिराउने भन्ने खेलमा पनि षड्यन्त्र हुन्छ भन्छन्। अब गृहमन्त्री रमेश लेखककै कुरा सुन्ने हो भने त ममाथि गम्भीर षड्यन्त्र भएको आरोप लागेको, त्यसमाथि पनि अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेकै छ, मैले राजीनामा किन दिनुपर्छ भनेर बारम्बार भनिरहेको अवस्थामा अब अन्तत मन्त्री परिषदको हेरफेर भनिसकेपछि चाहिँ यसको आवश्यकता महसुस किन गरेका होलान् केपी ओलीले?
होइन। अब मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ राम्रो नभएपछि त, मन्त्रालयहरूले ठिक ढङ्गले काम नगरेपछि त सरकारको आलोचना हुने भयो। सरकारको आलोचना त अहिले चाहिँ 180 डिग्रीको पारोमा चाहिँ अगाडि बढेको छ नि त। सरकारको चाहिँ समर्थनभन्दा पनि जनस्तरबाट त आलोचना बढी भएको छ नि त।
केपी शर्मा ओलीका प्रति पनि
अनि सरकारले काण्ड पनि त्यस्तै त्यस्तै ल्याएको छ। तपाईँको त्यत्रा भ्रष्टाचारका काण्डहरू स्केप गर्दै लगेर कारबाहीको दिशामा त सरकार गएन नि। भुटानी शरणार्थीको फाइल पनि थन्क्यायो, नेपाल बाल सङ्गठनको जग्गाको विषय पनि थन्क्यायो। त्यसो हुँदा ऊ बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको विषय पनि कारबाही नै नगर्ने भनेर थन्क्यायो। भ्रष्टाचारका काण्ड बिट मार्दै गएपछि जनताले सरकारलाई समर्थन किन गरिरहन्छ?
बिट मारिएका भ्रष्टाचारका काण्ड त कति छन् कति छन् नि, यति ओमनीति पहिलादेखिका हेर्नु।
त्यही कुराले त मुलुकको चाहिँ तपाईँको चाहिँ युवाको स्थिति, बालबालिकाको स्थिति, आम नागरिकले चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाको स्थिति, सर्भिस डेलिभरीको डे टु डे सर्भिस, सरकारी कार्यालयहरूको चाहिँ व्यवस्थापनको स्थिति, यी सबै कुराले के हो त, सरकार त कमजोर छ भन्ने कुरा हो नि त।
साधारण जनताको पहुँच कहीँ छैन, खालि आसेपासे झोले कता कता त्यो झोलेसँग अर्को शब्द पनि जोड्छन् कतिपयले, झ्याम्टे के भन्छ त्यो त उहाँहरू आफैले एमाले आफैले स्वीकारिसकेपछि
सरकारले जनता पहुँचै कहीँ छैन नि त होइन। झोले दले भन्नुहोस् न सकेको होइन। प्रधानमन्त्रीले झोले त स्वीकारिसक्नुभयो, अब दलेको कुरा अर्को भयो।
प्रधानमन्त्रीकै पार्टी एमालेभित्र त्यसको अन्तर्विरोध के कस्तो छ, अब हामीलाई झोले भन्थे भन्थे तपाईँले त साँच्चै स्वीकारेर झोले नै बनाउनु भयो भनेर पनि विद्या प्रवेश भएको कि अब नेतृत्वप्रति प्रश्नहरू उठिरहेको अवस्थामा जताततै समस्यै समस्याका बिचमा गुज्रिएको छ यतिखेर हाम्रो देशको राजनीति।
हुन सक्ला
केपी शर्मा ओलीको सर्वत्र विरोध छ हैन, जताततै विरोध छ।
होइन। समग्र सरकारको, अब प्रधानमन्त्रीको मात्रै भन्ने कुरा पनि भएन, समग्र सरकारको विरोध भएपछि प्रधानमन्त्री पनि अछुतो रहनु भएन। समग्रमा यो सरकारको चाहिँ यो सरकार असक्षम दिशातिर छ।
खास गरेर चाहिँ जसरी पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल 18 करोडको बिगो दाबी 35 लाख धरौटी त्यसरी छुटेको अवस्था, टेरामक्स घोटालामा मुछिएका मोहनबहादुर बस्नेत, त्यहाँ त 3 अर्बको कुरा छ, 3 अर्बको घोटाला भन्दाखेरि 25 लाख धरौटी भटाभट काङ्ग्रेसका एमालेका जुनसुकै पुराना दल ठुल्ठुला दलका नेताहरूप्रति लागेका आरोपहरूमा रिहाई हुने, रवि चाहिँ किन थुनिरहनु पर्ने भन्ने जनताको अहिले यतिखेर प्रश्न छ।
यस्तो हो, रविजी थुनिएको होइन नि। रविजीलाई 5वटा अदालतले, कास्की, बुटवल, काठमाडौँ, चितवन लगायत 4वटा कि 5वटा अदालतले उहाँलाई धरौटीमा छोडेको होइन, छोडेको हो नि
छोड्यो फेरि अहिले अब धरौटी।
होइन, धरौटीमा छोडेको हो। अनि उच्च अदालत त उहाँ आफै जानुभएको होइन, उच्च अदालत त उहाँ आफै जानुभएको हो नि त।
हो हो हो, भनेपछि रविजीले गल्ती गर्नुभएको थियो त्यहाँ उच्च अदालत गएर?
सुन्नु न, हो त गल्ती हो त। धरौटीमा रिहा गरेपछि मुद्दा लडेर जानु पर्थ्यो नि त।
मुद्दा लडेर जानु पर्थ्यो नि बाहिर बसेर, होइन?
ए यो
अनि उच्च अदालत जानुभयो, अदालतले त उहाँलाई लागेका अभियोगमा दोष आधार के यी सबै प्रमाण त हेर्छ नि हावामा, अनि उसलाई थुनामा हाल त भन्दैन नि अदालतले,
त्यसो भए रविले आफ्नो खुट्टामा,
आफै बञ्चरो हाने हो। अनि उच्च अदालतबाट फेरि सर्वोच्चमा पुनरावेदन जानुभयो, सर्वोच्चले पनि पुनरावेदनकै फैसला सदर गरिदिया होइन र?
यदि रवि लामिछाने उच्च अदालत नजानु भएको भए,
त उहाँ त धरौटीमा बसेर बाहिर बसेर मुद्दा लड्दै हुनुहुन्थ्यो।
तर कतिपयले चाहिँ के भन्छन् भने अब उच्च अदालतले पनि त धरोटीमा चाहिँ उहाँलाई
अब यसमा रमेशजी मैले चाहिँ प्रष्ट के भन्छु भने रासपा समर्थक साथीहरू रिसाउँछन् खुसाउँछन् त्यो म जान्दिनँ, होइन?
सत्य तथ्य बोल्ने हो, तपाईँ पूर्वाग्रही नभइकन बोलिदिनुहोस्।
सत्य र राजनीतिक र वैचारिक कुरा के हो भने रविजीलाई धेरै पटक हामीले नैतिक समर्थन गरे हो, गर्दै आएको उहाँले गरे काममा, तर केही कुराको त्रुटि त गर्नुभयो नि। देशको राजनीतिक हाँक्न हिँड्या मान्छे, उहाँको नागरिकतामा समस्या आयो, उहाँ होइन केही छैन भन्नुहुन्थ्यो, फेरि चुनाव लड्नुभयो नि, अनि त्यो गलत होइन।
फेरि चुनाव लड्नु
अनि दुईटा पासपोर्ट छन् भन्ने कुरा आयो, त्यो बारे पनि चाहिँ अब के अरे महानिवेदक कार्यालयले अहिले तत्काल कारवाही नगर्ने भन्यो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, त्यो त्यसो भएर रोकियो, त्यो मुद्दा चल्न बाँकी नै होला। अब पछि अनि पूर्वाग्रह भन्ने आफू पनि ठाउँमा हिँड्नु पर्यो नि। त्यस पछाडि तपाईँको सहकारीको विषय मुद्दा आयो, अब त्यो मुद्दा कति लाग्नु पर्थ्यो कति लाग्नु पर्दैन थियो अर्को कुरा, मुद्दा लाग्यो, राज्यको अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्यो, अदालतमा मुद्दा चल्यो, अदालतले त्यो चारवटा कि पाँचवटा अदालतले धरौटीमा रिहाई गरेकै हो। अनि उहाँ चाहिँ अझ न्याय खोज्न उच्च अदालत जानुभयो, उच्च अदालतले उहाँसँगै परेका अर्का जोशी, उहाँकै चाहिँ छविलाल जोशी, उहाँलाई थुनामा राखेपछि अदालतले हेऱ्यो, उहाँलाई पनि थुनामा राखिदियो।
छविलाल जोशी।
अनि अदालतले थुनामा राखेको कुरा हामीलाई प्रतिशोध हो भनेर तिनीहरू त उफ्रिन मिलेन। पहिलो कुरा के हो भने नेपालको संविधान उहाँहरूले माने हो कि होइन? संविधानले व्यवस्था गरेका राज्यका निकायहरूले चाहिँ अनि अदालतले गरेको निर्णय मान्दिनँ भन्ने विद्रोह हो भने त संविधान नै मान्दिनँ भनेर विद्रोह गर्न पाइयो, त्यो हरेक नागरिकको अधिकार हो, विद्रोह गर्ने अधिकार हो, हुन्छ।
अब तपाईँ यसो भन्दै हुनुहुन्छ जनता चाहिँ यतिखेर हुर लिएर चाहिँ रवि लामिछानेको पक्षमा उहाँलाई अन्याय भयो भनेर हस्ताक्षरै सङ्कलन गरेर अभियान गरेर चाहिँ अगाडि बढेको अवस्था छ।
म होइन, जनताले सबै कुरा विधि बुझेर गर्छन् भन्ने पनि भएन, सबैलाई त्यो ज्ञान भइहाल्छ भन्ने कुरा पनि भएन। कसैले यसो राजनीतिमा आफ्नो हैसियत आफूतिर तान्नलाई हो आफ्नो चाहिँ भन्ने जस्तो यो उही एउटा चाहिँ डाँकाको डरले साधुले पनि पिपलको फेदामा बसिरहेको थियो अरे, ए तँ पाडरीको रुखमा बसेका छस्, तँलाई फटा भनेछ साधुलाई। अब यसले भौतिक रूपमा आक्रमण गर्छ भनेर हो हो पाडरी हो भनेर मूर्खलाई नै मूर्खको कुरै सपोर्टर गरे जस्तो गर्ने हो भने त्यसको उपचार छैन। तर राजनीतिक तरिका यो हुँदै होइन। हिजो उहाँलाई अदालतमा प्रश्न उठाउँदा पोखरा बुटौल सबै ठाउँ घुम्यो पार्टी जिन्दाबाद भनेर, त्यो नै गलत थियो होइन।
अनि राजनैतिक तरिका चाहिँ नि, राजनैतिक तरिका चाहिँ के टेरामक्स घोटाला गर्नु, भिजिट भिसा प्रकरणमा चाहिँ 50-50 लाख उठाउनु, त्यो चाहिँ राजनैतिक तरिका पद्धति हो।
अब जस्तो हो म आउँदैछु अब होइन, पूर्व प्रधानमन्त्री नेकपा यसको नेपाल कम्युनिस्ट पार्टी समाजवादीका मुख्य नेता पूर्व प्रधानमन्त्री माधव नेपाल पनि अहिले अदालत गएर धरौटीमा चाहिँ हुनुहुन्छ होइन।
अब त्यस्तो खालको चाहिँ नीतिगत निर्णय गर्नु, गिरिबन्धुमा पनि त्यस्तै भयो भन्नु, एयरपोर्टमा पनि भ्रष्टाचार, जताततै भ्रष्टाचार गर्नु चाहिँ
पतञ्जली काण्ड लाग्यो होइन, सुन्नु न, अब ती कुरा त पालै आउँछ, पर्नु न, आफ्ना लागि आफै त कारवाही कसैले गर्दै गर्दैन, त्यो कुरामा पहिला प्रश्न हुनुहोस्। न रविजीले आफूलाई कारवाही गर्नुहुन्थ्यो, न वर्तमान प्रधानमन्त्रीले आफैलाई कारवाही गर्नुहुन्छ, न काङ्ग्रेसको सभापतिले आफैलाई कारवाही गर्नुहुन्छ, गर्नुहुन्न
होइन। रवि लामिछानेले अलि ठुलो आवाज भयो कि क्या हो तपाईँ, म अलि सुस्तसँग सोध्छु।
होइन। अनि
रवि लामिछानेले नि
त्यसो हुँदा नि ठोस कुरा के हो भने राज्य सत्ता अलिकति पूर्वाग्रही हुन्छ, यो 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 मान्नु पर्यो, हुन्छ नै क्या, उसको विशेषता नै हो।
भयो किन भयो, यो प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो कि होइन त?
र अर्को राजनीतिक शक्तिले अर्को राजनीतिक शक्तिलाई, आफ्नो इतरको राजनीतिक शक्तिलाई अलिकति पेल्छ नै, यो पनि पेल्छ नै, यो त स्वीकार्नुपर्छ होइन।
पेलेको चाहिँ हो, त्यसो भए स्वीकार्नुहुन्छ रविलाई पेलेकै हो।
हिजो काङ्ग्रेस एमाले हुँदा माओवादीलाई पेलेको थिएन, झोलामा टाउ, सुन्नु न, झोलामा टाउको ल्याऊ बोरामा पैसा लैजाऊ भनेको काङ्ग्रेस एमालेको गठबन्धन सरकारले भने होइन।
अनि आफ्ना नेतालाई,
अनि त्यो पेल्या कि नठे, सुन्नु न, राजनीतिमा विश्वभरि हुन्छ क्या यो राजनीतिमा अर्को शक्तिले तपाईँलाई प्रेम गर्दैन, यो कुरा ढुक्क हुनुहोस्।
अनि हिजोको सरकारले हिजोका, त्यही त मेरो प्रश्न सुन्नु न, हिजो होइन, हिजोको सरकारले आजका नेताहरूलाई पेलेको थियो भनेर आजको सरकारले अब रवि लामिछानेले पेल्ने त
यो राजनीतिमा हुने कुरा हो क्या। यदि रासपा भारी बहुमतले यो संसदमा आयो भने काङ्ग्रेस एमालेलाई तपाईँहरू कमजोर बस्नु हो, यहाँ सोफा राखिदिएको छ, यहाँ बस्नुहोस्, पिँडा खानुहोस् भन्दैन क्या।
भर्खरै मात्र कारागारबाटै रवि लामिछानेले आफ्नो सन्देश पठाउनु भएको छ। पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले त्यो सुनाउनु भयो आज। उहाँले के भन्नुभयो भने रवि लामिछानेको सन्देश यस्तो छ, भ्रष्टाचार अन्त्य गर्न खोज्दा कारागार पुगे, त्यसको हिसाब किताब समयले गर्छ। तर उनलाई अब आज तपाईँले नै स्वीकारिसक्नुभयो, सरकारले पेलेको छ, पूर्वाग्रह राखेको छ। अनि मेरा नेतालाई, खास गरी मैले बोल्न खोजेको के भन्दाखेरि रासोपाका कार्यकर्ताको तर्फबाट बोलेको, मेरा नेतालाई त्यस्तो गरियो, सरकारद्वारा त्यसो गरियो, त्यसकारण अब हामी हस्ताक्षर अभियान सञ्चालन गर्छौँ, हस्ताक्षर अभियानमा हेरौँ स्वतःस्फूर्त रूपमा कति जनताहरू चाहिँ सहभागी हुँदा रहेछन् भनेर हेर्दा त हेर्नुहोस् त, देशका बुद्धिजीवी पनि गएर, पूर्व प्रधानमन्त्री पनि गएर हस्ताक्षर गर्ने, सबै 101 चाहिँ कार्यकर्ताहरू मात्रै होइन, ठुल्ठुला कलाकारहरू पनि लर्को लागेको देख्नु भएन।
होइन, अदालतको विषयलाई सरकारको पूर्वाग्रह भनेर यो कुरा चाहिँ ठिक छैन। होइन, को कति ठुला यहाँ जुरो आएका सिँगाका ठुला कोही पनि छैनन्, कोही पनि छैनन्।
होइन, यहाँबाट होइन, तपाईँ एकछिन यहाँबाट के प्रश्न हुन्छ यो बताइदिनुहोस् न। यहाँबाट यो प्रश्न हुन्छ कि हामीले देख्दाखेरि रवि लामिछानेले साँच्चै उनले अहिले भर्खरै पठाएको त्यो सन्देश जस्तै भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्दा अथवा भ्रष्टाचारको अन्त्य गर्न खोज्दाखेरि यस्तो भयो भन्ने त देखियो।
अनि त्यो हिजो उहाँ गृहमन्त्री हुँदा त्यो जीबी राई पाता फर्काएर ल्याएको भए यो खेलै खतम हुन्थ्यो। उहाँले त्यही गर्न सक्नु भएन त। अनि
होइन, रवि लामिछानेले जीबी राईलाई पक्राउ गरेर ल्याउनु सक्नु भएन, त्यो सत्य हो,
अब उहाँ सत्तामा हुँदा त गर्नु पर्थ्यो नि त।
त्यो सत्य हो। अब यतिखेर के चाहिँ भन्न मिल्थ्यो भने रमेश लेखकले ल्याएका भए चाहिँ रवि लामिछानेको असक्षमता रहेछ,
होइन, यी त अनि रमेश लेखक ल्याउन हिँडेकै होइन नि त।
न रमेश लेखकले ल्याउन सके न कसैले ल्याउन नसक्ने कुरा चाहिँ रविले चाहिँ कसैले गर्न नसकेको कुरा चाहिँ रविले चाहिँ गरिदिनु पर्ने।
मैले अघि भने त यो राजनीतिक पेलपाल र ठेलठाल हो, साजिस हो त। होइन कसैले। अनि उहाँ त अरू असक्षम, अरू नगर्ने भएर गर्न आएको हो नि त, जान्नेहरू छानेर आउनु भएको हो नि त। यी नजान्नेले त कहाँ गर्छन् त अनि?
अब जान्नेले जान्नेलाई छान्ने, जान्नेहरू चाहिँ देशको मुख्य राजनीतिमा जाने भन्दै गर्दा होइन, प्रश्न सकिँदैन, तपाईँलाई म बोल्न दिइहाल्छु नि यहाँनिर।
होइन, मेरो होइन ठ्याक होइन।
त्यसो भन्दै गर्दाखेरि 21 जना सांसद त छन् त्यहाँ,
अनि मैले छैनन् भनेको छु र?
तर भर्खर हेर्नुहोस् त कुलिङ अफ पिरियड कसरी पास भयो, खोइ जानेको, कसले जान्यो त्यहाँ?
होइन, अब त्यही त, अब जान्नेले छानेका पनि जानेनन्।
रासोपाका नेताहरूले चाहिँ त्यो पढ्नु पर्दैन थियो। रासोपाका नेताले संसद बहिष्कार गरेको अवस्थामा हामीले चाहिँ त्यो रिपोर्ट प्रतिवेदन पाउँदै पाएनौँ, हामीले चाहिँ हेर्ने मौका पाएनौँ, त्यसकारण हामी त्यसबाट चाहिँ अछुतो छौँ भन्न मिल्छ अथवा चाहिँ हामी गैर जिम्मेवार छौँ भन्न मिल्छ
अब त्यो चाहिँ कसरी अछुतो? अनि त्यो प्रतिवेदन पढ्न पाइन, हामीले थाहा भएन, देखेनौँ भन्ने संसदमा ताली किन पड्काएको?
भने उनीहरूले त संसद बहिष्कार गरेर हिँडेको अवस्था थियो, नाराबाजी गरिरहेका छन्।
होइन, संसदको कुनै पनि माननीयले त्यो राज्य व्यवस्था समितिबाट भएको सिफारिस संसदबाट पास गर्दा यो प्रस्ताव चाहिँ पास गर्न भनेपछि हावामा निन्द्रैमा ताली पड्काउने, त्यही गर्न सभासद भए हो, हेर्न पर्दैन।
होइन, रासोपाका सांसदहरू त्यहाँ चुके
म के रासपाको मात्रै कुरा होइन, काङ्ग्रेसको, माओवादीको, एमालेको त्यहाँ चारजना मात्रै छैन नि।
होइन, यी पुराना दल र पुराना नेताले त त्यसै गरे भनेर उनीहरू आएका हुन्, हामीले उनीहरूप्रति विश्वास गरेका थियौँ भन्ने जनताहरूको तर्फबाट मैले के सोध्न खोजेको भने त त्यो जुन छलछाम चलखेल गरेर निजामती सेवा विधेयक पास गरियो नि संसदबाट, त्यहाँ चाहिँ रासोपाले किन ध्यान दिन सकेन यो प्रश्न?
अब उहाँहरू पनि जिम्मेवार भएर प्रस्तुत हुन सक्नु भएन, उहाँहरू किन निदा त? त्यही कुरा हेरेर यहाँ यो कमजोरी भएको छ भन्ने हो। तर यो विषयमा के हो भने राज्य व्यवस्था समितिमा सर्टेन टिम र एउटा साजिसपूर्ण ढङ्गले भयो त्यो। हावामा राज्य व्यवस्था समितिले पास गर्ने भनेर छलफल गरेर निर्णय गरेको डकुमेन्ट एकजना खरदारले, एउटा नासुले, एउटा अधिकृतले फरक शब्द हाल्न सक्दैन क्या। यो कल्पना गर्ने विषय होइन।
राजनीतिक दल नेताहरूले नि हाले,
यो त एउटा योजनाबद्ध क्या, मिले मतोमा भएको कुरा हो।
मिले मत छ,
मिले मतोमा त्यो सभापतिलाई पनि भित्रबाट जानकारी छ।
राम्ररी खड्काको पनि हात छ
उहाँको जगदीश खरेलज्यूजी को अन्तर्वार्ता पनि मैले हेरेका थिएँ।
सँगको अन्तर्वार्ता।
त्यो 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 उहाँले अन्तर्वार्ता दिँदै गर्दा जगदीश खरेलजीलाई जवाफ दिँदै गर्दाको उहाँको भनाइबाट पनि त्यो भित्र चाहिँ होइन, अब प्रधानमन्त्रीसम्मको चाहिँ भित्री गठजोडका कारणले आयो त्यो कुरा।
प्रधानमन्त्रीसम्मको पनि छ,
होइन, त्यो नभइकन त्यस्तो हुँदै हुँदैन। राज्य व्यवस्था समिति भने मिनी सांसद हो यार।
रासोपाको छ कि छैन त? रासोपा
अब रासपा राज्य व्यवस्था समितिमा छन् भने रासपा चाहिँ परेन त्यहाँ।
अनि प्रतिवेदन त आइन, मैले हेरिनँ, ताली किन पिटे त? थाहै नपाएको कुरामा किन सही गरे? सही त गर्नु पर्यो होला नि, त्यो राज्य व्यवस्था समितिका सबै माननीयले गर्नु पर्दैन?
कुलिङ अफ पिरियडमा जसरी त्यो बाहेक भन्ने शब्द राखेर जालजेल गरियो भन्ने छ, त्यसलाई अर्थको अनर्थ लगाइयो भन्ने छ।
त्यही भने मैले कति फट्याइ त्यो शब्द मलाई सुन्नु न, त्यहाँ कस्तो तरिकाले हालिया छ भने कति कति फट्याइ कति खतरनाक छ क्या। नेपाल सरकारले नियुक्त गर्ने बाहेकका भनेको छ क्या।
ले
अनि सरकारले नियुक्त गर्ने बाहेक कहाँ नियुक्त हुन्छ? के किसान नियुक्ति हुन्छ? मजदुर नियुक्ति हुन्छ? विदेशमा नियुक्ति हुन्छ? हुँदैन नि। अनि सरकारले नियुक्ति गर्ने जति चाहिँ नियुक्ति गर्न पाउने, अनि त्योभन्दा बाहेकको चाहिँ कुलिङ, त्योभन्दा बाहेकमा चाहिँ कुलिङ पिरियड रे क्या।
होइन,
अनि
माथि त क्लियर छ, माथि के क्लियर छ भने
तल त्यो 5मा क्या, 4को कुराभन्दा तल 5मा जेसुकै लेखिए तापनि
माथि देखाउने माथि खसीकै टाउको छ,
तल त सुँगुरकै लिदिहालियो नि
तल चाहिँ गएर चाहिँ कुकुरकै मासु
होइन। माथि खसीको टाउको ठिक भन्नुभयो, तल सुँगुरकै लिदी छ क्या।
उपदफामा गएर
नेपाल सरकारले नियुक्ति गर्ने बाहेकका पदहरूमा चाहिँ कुलिङ पिरियड हुन्छ अरे। अनि कहाँ किसान नियुक्ति, अनि बाहेककामा
हुँदैन। ए बाहेककामा हुन्छ, बाहेककामा नियुक्ति गर्न मिलेन, 2 वर्ष बस्नु पर्यो।
2 वर्ष बस्नु पर्यो। अनि कहाँ नियुक्ति हुन्छ? किसान, मजदुर।
अब प्रचण्डले हिजो जनयुद्ध गरेका बेलामा पनि त्यही भन्थे, खसीको मासु देखाएर टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद बनेको, त्यसकारण संसदीय व्यवस्था हामी मान्दैनौँ। तर आएर आखिरी संसदीय व्यवस्थामै आज प्रचण्डको त्यो अवस्था छ। यतिखेर प्रचण्ड भन्दैछन् 2084 को मिसनमा लाग्नुहोस्। अब यो कुलिङ अफ पिरियडको जुन विषय उठान भयो त्यसपछि उनले फेरि त्यही कुरा दोहोऱ्याए। उनले फेरि पनि भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नै हो।
अब त्यो कामरेड प्रचण्डले धेरै ओजनदार शब्द बोल्नु भएको होइन। यो शब्द 49 सालमा होइन नेकपा यसकै वरिष्ठ नेता झलनाथ खनालले 49 सालतिरै भन्नुभएको, त्यो संसदमै बोलेको कुरा हो उहाँले
अब एउटा कुरा नि, त्यसरी बोल्दै गर्दा आज प्रचण्डले के भन्नुभयो भने 84 को चुनावको तयारीमा लाग्नु नेपाली क्रान्तिलाई नयाँ चरणमा प्रवेश गराउनु छ।
होइन। त्यसो हुँदा अब यो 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 विषय यो संसदमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने सन्दर्भमा 49 सालमा नेकपा एमालेका नेता कामरेड झलनाथ खनालले भन्नुभएको 49 सालदेखि आजसम्म त्यो झुन्डिएको खसीको टाउको माथि छ, कुकुरको मासु त उहाँहरू पनि खाँदै आउनुभयो नि।
अब यहाँबाट अरू धेरै प्रश्नहरू के उठे भने आज कसैले त्यो निजामती क्षेत्रका कर्मचारीले मात्र होस् या राजनैतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री कसको मिलेमतमा यो जे जे भयो नहुनुपर्ने कुराहरू भनेर भनियो।
छाया षड्यन्त्र हो त्यो। कुलिङ पिरियडमा सबै उच्च तहको छाया षड्यन्त्र हो।
यसको पनि छानबिन चाहिँ को माग गरिसकेको छ सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिले, खास गरी रामहरि खतिवडा नै भनौँ न, उहाँको नेतृत्वमा रहेको समितिले संसदमा छानबिनको माग गरेर गर्नुपर्छ, गरियोस् भनेर पत्र पठाएको अवस्था छ। तर जनताले चाहिँ के भन्छन् भने अहिले आएर आज त्यसरी कसैले छलछाम गर्दा झुक्क्याउँदा यत्रो रोइलो खैला बैला हलचल भयो, तर नेपाली जनतालाई त पटक पटक तपाईहरूले यसरी नै झुक्क्याइरहनु भएको छ नि भनेर प्रश्न गरे।
होइन, जनतालाई त उहाँहरूले 48 सालको आम निर्वाचनदेखि झुक्क्याउँदै यहाँसम्म ढाँट्दै आउनुभयो।
र त उहाँहरूले चाहिँ त्यसो गर्दा हुने, आज मानौ दुई चारजनालाई थाहा रहेन रहेछ अरे, कसैले झुक्क्याइदियो। अनि एउटा सानो कुरा, मतलब सानो कुरा त होइन, ठुलो कुरा हो, तर सानो एउटा शब्द 3 अक्षरको शब्दले झुक्क्याइँदाखेरि यत्रो हुँदो रहेछ।
गम्भीर कुरा हो।
जनतालाई त पटक पटक झुक्क्याइएको छ नि त, यहाँनिर चाहिँ पुल हालिदिन्छु, यहाँनिर यस्तो गरिदिन्छु, यहाँनिर उस्तो गरिदिन्छु। केपी शर्मा ओलीलाई सम्झ्यौँ यतिखेर, घर घरमा ग्यासका पाइप पिटिक्क पार्दा बल्छन्, रेल, तपाईँको पानी जहाज, यो झुक्क्याइएको होइन।
होइन, यही झुक्क्याउने, यही झुट, यही फरेब, यही ढाँट, यही धन्दा, यही लुटले त उहाँहरू आज बदनाम भइरहनु भएको छ, बदनाम भइरहनु भएको छ।
अब प्रचण्डले के भन्नुहुन्थ्यो, हामी संसदीय व्यवस्थामा अथवा हामी शासन सत्ता चलाउने ठाउँमा पुग्यो भने 10 वर्षमा एसियाको धेरै, अब पुरै विश्वको नभनौँ, एसियाको त हामी अग्रस्थानमा पुग्छौँ, सिङ्गापुर बनाउँछौँ, यस्तो भनेको 20 वर्ष भयो। अब कहिलेसम्म जनतालाई यिनीहरूले झुक्क्याइरहन्छन्? अब नझुक्क्याउने को हो त? रवि लामिछाने भनौँ भने अब हामीले के चर्चा गर्नु?
बालेन शाह भन्छन् के भन्छन्, अहिले यतिखेर रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको पनि सरगर्मी बढेको अवस्थामा त्यहाँ पनि सागर ढकाल भन्ने एकजना व्यक्ति जो डडेलधुरामा शेरबहादुर देवाका प्रतिद्वन्द्वी थिए, उनले हारे। अब इतिहास रच्ने भन्दैछन् रूपन्देही 3 मा त जसरी चितवनमा रवि लामिछानेले कति 52,000 कति भोट ल्याउनु भएको थियो, सर्वाधिक धेरै भोट भनिन्छ होइन त्यसलाई। अब त्यहाँ चाहिँ 62,000 भोट ल्याएर क्लिन स्विप गर्ने यो मौका छ, रासोपाले मलाई उम्मेदवारी दियो भने म तयार छु भन्ने कुराहरू गर्दै गर्दा रूपन्देहीमा के छ अहिले, कसको सम्भावना छ? कुलमान घिसिङको नाम पनि आयो, लोकतान्त्रिक मोर्चाबाट उनलाई उम्मेदवार बनाउने भन्ने, यद्यपि उनी अहिले विदेश भ्रमणमा छन्, उनको तर्फबाट केही कुरा आएको छैन। बाहिर चर्चामा हल्लामा यो के आइरहेको, किन आइरहेको? अब दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनमा उनकै पुत्र चाहिँ गौरव बोहरा क्याप्टेनको पनि उम्मेदवारीको चर्चा छ। बालकृष्ण खाँड पूर्व गृहमन्त्री पनि त्यहाँ हारेका हुन्, उता घनश्याम भूषालको कुरा पनि छ। कसको सम्भावना होला, कसले बाजी मार्ला, के लाग्छ यहाँलाई?
अब सर्वप्रथम त कुलमान घिसिङज्यूलाई चाहिँ यो चुनावमा जसले जसले उचाले पनि चुनाव लड्न नलड्न मेरो चाहिँ अनुरोध सहित सुझाव छ। यो फुर्के चुनाव हो भनेको अब यसको समयावधि 2 वर्ष मात्रै छ। त्यो 2 वर्ष लोगो लाएर भत्ता खाएर के पनि हुँदैन। उहाँले चुनावै लड्ने हो भने बलियो आधार कहाँबाट लड्ने हो, उहाँले त्यो जनताको बिचमा गएर तयारी गर्दा
के कुलमान घिसिङले त्यहाँ उम्मेदवारी दिनुभयो भने उहाँको ओज घट्छ?
राम्रो हुन्छ। त्यो राम्रो हुँदैन होइन, त्यो षड्यन्त्र हुन्छ, उहाँलाई उहाँको त्यो जनमत त्यो एउटा गति घट्छ होइन।
ए उहाँले जित्ने सम्भावना छैन भन्न खोज्नुभयो?
होइन, नजित्न पनि सक्नुहुन्छ, अहिले भन्न सकिन्न। चुनाव जित्न
यदि जित्ने पक्का भयो भने चाहिँ कुलमान घिसिङले उम्मेदवारी दिनु।
होइन, जित्ने पक्का भए पनि यो चुनाव लड्ने नै होइन क्या। उहाँ 84 को आम चुनावै लड्नपर्छ, मेरो सुझाव, मेरो हेराइको, मान्ने नमान्ने उहाँको कुरा हो क्या, मान्ने नमान्ने उहाँको कुरा हो। मेरो चाहिँ एकदम अनेस्ट सदाशयताले मैले उहाँलाई तपाईँको मिडिया मार्फत सुझाव व्यक्त गरेँ। उहाँले कसैलाई पर्दा पछाडिबाट सहयोग गर्न सक्नुहुन्छ, कसलाई सहयोग गर्नुहुन्छ उहाँको चोइसको कुरा हो। उहाँ आफू चाहिँ 84मा हुने आम निर्वाचनमा लड्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। अब रह्यो अरू पार्टीहरू, रासपा, एमाले, माओवादी, काङ्ग्रेस को को लड्छन्। अब रूपन्देहीका जनताले पनि बुझेका छन् यो देशमा भ्रष्टाचार गर्ने, भिजिट भिसादेखि भुटानीलाई भुटानी शरणार्थीका नाममा नागरिक बेचेर खाने, भ्रष्टाचारका काण्डमा जोडिनेहरूलाई जनताले पक्कै दुत्कार्नुहुन्छ। मैले चाहिँ यसो सामाजिक सञ्जालमा होहल्ला यसो चर्चा भएअनुसार स्वर्गीय चाहिँ राप्रपाको नेता हुनुहुन्छ होला सायद दीपक बोहराज्यू, उहाँको ज्येष्ठ सुपुत्र भन्ने लाग्छ, म गलत भइन भने।
दीपक बोहरा
पाइलट क्याप्टेन होइन त्यहाँ
जनताले उहाँलाई भोट देला नि त, राप्रपालाई देला नि। उतिखेर त एकछिन उतिखेर दीपक बोहरालाई नेकपा एमाले भोट दिएर जिताएको अवस्था छ।
सुन्नुहोस् न, अब नेकपा एमाले दियो कि माओवादीले दियो कि काङ्ग्रेसले दियो कि कसले दिएर जित्यो त्यो कुरा छोडिदिनुहोस्।
के फेरि नेकपा एमाले देला होइन?
अहिले भनेको त्यो लिगेसीका कारण यदि क्याप्टेन गौरव बोहरा त्यो क्षेत्रमा चुनाव उठ्नुभयो भने, उम्मेदवारी दिनुभयो भने उहाँले जित्ने लगभग 80% पक्का छ।
उम्मेदवारी दिनुभयो भने होइन, रासोपाले जित्ने चर्चा छ नि त।
रासपाले अब त्यो उहाँ चाहिँ चुनावका बेला प्लेन चढेर उहीँ यहाँ आएर मलाई भोट दिया भनेर जनताले त्यसरी भोट व्यक्त गर्दैनन्। यस्तो तरिकाले राजनीति हुँदैन।
सागर ढकाललाई उम्मेदवारी टिकट दियो भने पनि, रासोपाले टिकट दियो भने पनि जित्ने सम्भावना छैन त्यसमा।
म यो कुरा, एउटा कुरा यो मान्छेहरूको कुरा बुझ्छु, पढेको इन्जिनियर पढे लेखेको भन्छन्। डाक्टर बाबुराम भट्टराई अनपढ हो? डाक्टर बाबुराम भट्टराई अनपढ हो?
अनि उनले चुनाव कहाँ हारे र?
डाक्टर रामशरण महत होइन, डाक्टर रामशरण कहाँ प्रधानमन्त्री भए, तर आज राजनीति फेलियर भएर कहाँ पुग्नुभयो होइन?
उनले जितिरहेको त, प्रधानमन्त्री भए।
प्रकाश शरण महत अर्थमन्त्री हुनुभएको, उहाँ पनि डाक्टर पढे लेखेको होइन, अनि के के भए देख्नु भएन।
सागर ढकाल पनि भोलि फेलियर हुने सम्भावना छ।
त्यसो हुँदा पढेर पढेको डिग्री राजनीति त्यस्तो हुँदैन। तपाईँ अहिले चुनावका बेला आउनुहुन्छ, जनतालाई भोलि दुःख पर्दा हेर्ने कसले? अनि चुनाव हार्दा उहाँ त अमेरिका गइहाल्ने अरे, अथवा अस्ट्रेलिया कहाँ हो कमाउन जानुपर्छ अरे। अनि त्यही क्षेत्रमा बसेर कमाउने पनि गर्नुहोस्, जनताको सेवामा पनि लाग्नुहोस् न।
अनि चुनाव जित्यो भने माननीय भएर संसद भवनतिर छिर्छन् नि, कहाँ अमेरिका अस्ट्रेलियातिर
त्यसले चाहिँ अनि हार्यो भने त हिँडिहाल्ने, अनि त्यो हो त्यो हुँदा जनतालाई डोर्याउने चाहिँ कसले त?
हारेपछि त हिँड्नु परेन, अब यहाँ के गर्नु त?
राजनीति भने त हार्दा पनि जनताको संरक्षक भएर बस्नु पर्यो नि।
अनि घिउ खाने मात्रै हो त? त्यसो भए मैले पढे लेखेको छु, मलाई भोट they, म ढ्याप्प जितेँ भने अनि भएन भने जनताले दुःख पाएको पाए। उहाँलाई 1000 मान्छेले भोट हाले, 3000 मान्छेले भोट हाले भने ती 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 उहाँलाई मत दिनेको संरक्षक चाहिँ को त? ती जनतालाई समस्या पर्दैन। त्यसकारण त त्यही ठाउँमा बसेर देशमै बसेर उद्यम गर्नु पर्यो नि।
अब सागर ढकाललाई रासोपाले टिकट दियो भने जित्ने सम्भावना छ कि छैन भन्ने प्रश्नको स्पष्ट अहिले उत्तर दिन सकिँदैन। त्यसो भए
होइन, अहिले अब त्यो स्थिति नै छैन। इभन रूपन्देही 3 मा राजसभाले चुनाव जित्दैन ल। तपाईँलाई उत्तर चाहियो हो भने सागर ढकालजी होस् या जसलाई होस्, मैले निख्रेर भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा चौथो मत ल्याउला, पहिलो मत ल्याउँदैन।
अब काठमाडौँमा जुन हस्ताक्षर सङ्कलन भइरहेको छ त्यो रूपन्देहीमा पनि सुरु भएको होला। जनता त अनि फेरि रविको चाहिँ पक्षमा सहानुभूति प्रकट गर्ने यसो भन्दैछन्।
यो राजनीति हो रमेशजी। अहिले हस्ताक्षर गर्ने मान्छेले भोलि मुर्दाबाद भन्छ क्या।
रवि लामिछानेलाई प्रतिशोध, रवि लामिछानेलाई प्रतिशोध, रूपन्देही 3 मा रासोपालाई भोट।
सुन्नु न, अहिले हस्ताक्षर गर्ने मान्छेले भोलि बिहान अर्को चोकमा पुग्दा मुर्दाबाद भन्छ क्या। नेपाली समाज पनि बुझ्नु पर्यो नि।
अब हस्ताक्षर सङ्कलन गर्ने क्रममा बालबालिकालाई पिठ्युमा बोकेर पनि मानिसहरू त्यस्तो अवस्थामा पनि आए।
होइन, त्यो यो हस्ताक्षरको बाटो नै उहाँहरूले गलत बाटो अपनाउनु।
त्यो स्टन्ट मात्रै हो कि त्यो स्वतः स्फूर्त त्यसरी नै देखिएको हो?
सुन्नु न, जनताले हरेक ठाउँमा उहाँहरूलाई र्याखऱ्याख बनाएका छन्, प्रश्न सोधेर उत्तर दिन चाहिँ नसकेर चाहिँ न्याउरो मुख लाएर फर्किनु परेको छ। केही माननीयको हामीले त्यो देखेका छौँ।
त्यो अवस्था पनि छ।
यो गलत बाटो हो क्या। अब गाली गर, आलोचना स्वर, राम्रो कुरा सिक्दैनौ होइन, गाली गर्छौ, तर यो गलत हो क्या, राजनीतिक हिसाबले नै गलत हो क्या।
होइन, विरोधीहरूले विरोध गर्नु त स्वाभाविक हो नि।
अनि त्यसो भए अब माधव नेपालको पनि हस्ताक्षर गर्दै हिँड्ने, टोपबहादुर रायमाझीको बारेमा एमाले हस्ताक्षर गर्दै हिँड्ने,
एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले पनि
अदालतको बारेमा अदालत नमान्ने, अदालतको अपमान गर्ने हो भने कस्तो राज्य प्रणाली मान्न खोजेको हो?
होइन, मोहन बस्नेत जो हुनुहुन्छ नि, महेश मोहन होइन, महेश बस्नेत जो हुनुहुन्छ नि नेकपा एमालेका युवा नेता, उहाँले रासोपाको यो अभियानलाई
अनि काङ्ग्रेसले ऊ टेरामक्स काण्डको अभियोग लागेका चाहिँ पूर्व माननीय, माननीय गइसकेपछि त पूर्व भन्न पर्यो नि, पूर्व माननीय मोहन बस्नेतलाई काङ्ग्रेसले अब हस्ताक्षर सङ्कलन गर्दै गर्ने, टेरामक्समा उहाँले खाएको होइन, उहाँ पूर्वाग्रह साँधो भन्ने सरकारले, अनि हरेकलाई पूर्व, अनि हामी जान खोज्या कहाँ हो क्या?
हो एमाले नेता महेश बस्नेतले के भनेका छन् भने
जस्तो ऊ नागार्जुन नगरपालिकाको मेयर 8.5 वर्षलाई थुनिदियो, अनि अब त्यहाँको काङ्ग्रेस पार्टी, त्यहाँ पनि छ नि काङ्ग्रेस पार्टी, पार्टीले टिकट दिएर जित्यो होला मेयर, अनि पूर्वाग्रह भनेर हिँड्ने दोहोरो होइन,
अनि यो तपाईँको पनि फेरि दुई खालको विश्लेषण भएका लोकनाथ सर। अघि भन्नुहुन्छ सरकारले पेलेको छ, सरकारको यो विशेषता हो, पूर्वाग्रही हुन्छ,
यस्तो होइन त, यो पेलो भन्दाको उत्तर हो क्या।
अनि जनताले चाहिँ पूर्वाग्रही नहोस्, सरकारले निष्पक्ष छानबिन गरोस्, अरू जस्तै चाहिँ धरौटीमा छुट्ने वातावरण उसलाई पनि होस्।
अदालतले त पूर्वाग्रही गरे होइन नि त। त्यस्तो अनि धरौटीमा छुटिया हो त, आफै झुन्डिन गएको होइन भने, उच्च अदालत नगएको भए त धरौटीमै छुटिया हो त।
त्यो अघि भनिसक्नुभयो तपाईँले। अनि महेश बस्नेतले चाहिँ नि एउटा कुरा के बताएछन् भने
अनि अदालतले थुनिदियो त अनि पूर्वाग्रह भयो भनेर हुन्छ? जेमा पनि शङ्का व्यक्त गरेर त भएन नि।
कडा आपत्ति जनाएछन्। हेर्नुहोस्, यो रासोपाको यो सभापति रवि लामिछानेको पक्षमा जुन सञ्चालित हस्ताक्षर अभियानप्रति चाहिँ आपत्ति जनाएछन्, किनभने बालबालिकाको चाहिँ दुरुपयोग पनि भनेर भनेको छ।
खै अब त्यो
विरोधीहरूले त यस्तो कुरा भनिहाल्छन् नि सर।
होइन, अब महेश बस्नेतजी के भन्नुहुन्छ के भन्नुहुन्न उहाँको कुरा भयो।
बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रविको पक्षमा हस्ताक्षर गराउने, युट्युबर बोलाएर समर्थन गराउने जस्ता गतिविधि केवल बालबालिकाको दुरुपयोग, बाल अधिकारको उल्लङ्घन, यस्तो यस्तो कुराहरू गर्ने गरेको पाइयो। तपाईँले पनि घरि अब सरकारले प्रतिशोध साधेको भन्नुहुन्छ, पेलेकै हो भन्नुहुन्छ, अब त्यसै हो भनेर जनता हस्ताक्षरमा चाहिँ लाम लागेका छन् भन्दा फेरि गलत हो भन्नुहुन्छ। खैर गलत सही जे होस्।
होइन, अहिले तपाईँलाई मैले के भन्छु भने थोरै पूर्वाग्रह के मानेमा भने जुन सहकारी घोटालाका विषयमा 40वटा सहकारीको घोटाला सम्बन्धी सरकारले छानबिन समिति, संसदीय छानबिन समिति बन्यो सूर्य थापाको संयोजकत्वमा। त्यहाँ चाहिँ अब नेकपा माओवादीका माननीय राजन लेखनाथ दाहालको होइन, लेखनाथ दाहालको भनाइ सुन्नु न, त्यही प्रतिवेदनको कुरालाई आधार मान्ने हो भने त्यहाँ रवि लामिछानेले सहकारी ठगे भन्ने कुरा त त्यो समितिले रिपोर्टमा त उल्लेख छैन नि त।
होइन, त्यो विगतको कुरा सबै भन्न खोजेको के त ठ्याक्कै भन्नु न।
हो, उल्लेख नभएपछि उहाँलाई सहकारी ठगीको मुद्दा लाग्यो होइन, अनि त्यहाँ भएका चाहिँ अरू अरू पात्रलाई कारवाही भएन, त्यो मानेमा त राज्यले पूर्वाग्रह राखो भने हो।
त्यही भन्दैछन् त जनता। अनि त्यो भनेर गलत भयो भनेर हस्ताक्षर सङ्कलन गर्नु नपाउने भने
अब अनि अब सुन्नुहोस् न, अनि अब त्यहाँ त्यो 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 आधारमा भयो, अरूलाई कारवाही भएन, अरूलाई पनि कारवाही हुनुपर्छ भन्ने भयो।
अब अदालतमा मुद्दा गएपछि केही आधार त अदालतले नदेखिकन उहाँलाई धरौटी लिने काम त गरेन नि। धरौटी लिएर 4वटा 5वटा अदालतले छोडे अनि उच्च अदालत जानुभयो। अनि चाहिँ उहाँसँगै काम गरेका अर्का छविराज कि छविलाल जोशी जसलाई थुनामा गर्यो, अनि उच्च अदालतले थुनामा राख्ने आदेश दिया हो नि, अनि उहाँ सर्वोच्च आउनुभयो, सर्वोच्चले पनि उच्चकै फैसला मानिदियो। अनि अदालतले फैसला गरेपछि अब पूर्वाग्रह अब भनेर उफ्रिन भएन, अदालतको फैसला त मान्न पर्यो भन्ने हो नि त।
भनेर त्यसो त एकजना हस्ताक्षरकर्ता उनले हस्ताक्षर गरे गरेनन् देखाइएको छैन। हस्ताक्षर गराउनका लागि चाहिँ जाँदै गर्दाखेरि के भन्यो भने तपाईँहरू न्यायालय हो, न्यायालयले छानबिन गरिरहेछ भनेर प्रश्न गर्दै थिए। जे जसरी यो विषयहरू उठेको छ त्यो हामीले जनतालाई सूचना दिने मात्रै हो, हाम्रो चाहिँ कुनै पूर्वाग्रह दुराग्रह केही छैन। देशको विकास जसले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्छ, देशको मुहार फेर्न सक्छ, त्यस्ता नेताहरूको उदय होस्, त्यस्तो पार्टीको उदय होस् भन्ने हाम्रो चाहना हो। देशका जनताले जुन एमाले भनेको कुरा हो नि त, सुखी नेपाल, समृद्ध नेपाल।
त्यस कारण होइन, यति हो रमेशजी, राजनीतिमा तपाईँ ठिक हुँदा हुँदै पनि राजनीतिक ढङ्गले राजनीतिक मुद्दाहरू चाहिँ गलत बाटोबाट उठाउनु भयो, गलत बाटो हिँड्नुभयो भने फस्नुहुन्छ क्या। रासपाले त्यही गरिराखेको छ। हिजै जुलुस बोकेर हिँड्नुहुन्न थियो। अनि देशमा यत्रो भ्रष्टाचारका काण्ड छन्, त्यो विरुद्ध रासपाले हस्ताक्षर अभियान किन गर्दैन?
अब विभिन्न अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू पनि घोक्रो फुट्ने गरी यसरी बोलिरहनु भएको छ साह्रै ठुलो आवाजले।
होइन, हो त्यतातिर जानु पर्थ्यो। हो त्यो राजनीतिक नारा अथवा पार्टीको शक्तिको चाहिँ गलत प्रयोग भयो भन्ने मात्रै मेरो कुरा हो।
तपाईँहरू जस्ता व्यक्तिको पनि एक खालको मूल्याङ्कन जनताले गरिरहेका होलान्। तपाईँहरूको पनि अब विगत छ, वर्तमान छ, भविष्य छ, कस्तो छ के छ अब त्यो समयले बताउँदै जान्छ। तपाईँहरू एक हुने अवस्था छैन। रवि लामिछाने आयो भने मभन्दा पहिला आयो, यसले मेरो ठाउँ लियो। अब बालेनले जुन स्वतन्त्र एउटा चाहिँ माहौल निर्माण गरेका थिए त्यसलाई क्यास गरेर रवि आए भन्ने खालको चर्चा पनि हुन्छ नि, त्यो भनेको त्यही होला। अब अहिले पछिल्लो पटक राजावादीहरू पनि राजसंस्था पुनर्स्थापना चाहिँ गर्छौँ भन्ने, फेरि एक कहिले नहुने, सबै चारतिर फर्किने। अहिले प्रेम बानिया भन्ने चाहिँ एकजना ख्यातिप्राप्तै पत्रकार हुन्, उनले त पूर्व राजा ज्ञानेन्द्र शाहको इन्टरभ्यू समेत लिएको चर्चित। अब उनले त्यो कार्यक्रम चलाउँदै गरेको ठाउँमा जुन जय स्वाभिमान भन्ने कार्यक्रम थियो, त्यो चलाउँदै गरेको त्यही समयमा ल्याएर झ्याप्प हिन्दी भाषाको कार्यक्रम राखेछन्। उनको मन कुँडिएछ। 8848 भनेको चाहिँ तपाईँको सगरमाथा जस्तो उच्च भन्दै गर्दाखेरि एकैचोटि गर्ला गुलुङ तल केचन कवलमा झारेछन्। फेरि त्यहीँ आएर चाहिँ जेरो ग्राउन्डमा चाहिँ के सहर बनाउँछु भन्दैछन्। अनि उनले अर्को पनि के भन्दैछन् भने अब यी चारतिर फर्केका देश बनाउँछु भन्ने राष्ट्रवादी देशभक्तिहरूलाई म नेतृत्व गर्छु भन्ने खालको उनको भावना बुझिएको छ। त्यस्ता कुराहरू उनले अभिव्यक्त गर्दै आएको अवस्था छ। होइन, अब कोही अरू नेतृत्व लिन्छ भने पनि लियोस्, तर एक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू छ। के भन्नुहुन्छ प्रेम बानियाको अब राजनीति सुरुवात हो, उनीबाट देश र जनताले के आशा गर्न सकिन्छ, एउटा प्रश्न। त्यसपछि बाँकी थोरै प्रसङ्ग बाँकी छन्, लामो अन्तर्वार्ता भइसक्यो, छोटो मिठो बताइदिनुहोस्।
होइन, अब छोटोमा भन्नुपर्दा प्रेम बानियाजीले हिजो मिडियामा काम गर्दाखेरि राष्ट्रियताका सवालमा, राष्ट्रिय मुद्दाहरूमा उहाँको सकारात्मक भूमिकालाई सम्मान गर्नुपर्छ, सम्मानपूर्ण आँखाले हेर्नुपर्छ र हामीले व्यक्तिगत रूपमा पनि उहाँका कार्यक्रम नछुटाई हेर्थ्यौँ, सम्मान व्यक्त गर्थ्यौँ। उहाँ 10-11 वर्ष अमेरिका बसेपछि चाहिँ उहाँ चाहिँ त्यो स्वाभिमान चाहिँ स्वाभिमानकै ठाउँमा रहेन कि भन्ने आशंका बढेको छ उहाँकै अभिव्यक्तिका कारण। नेपालको आवश्यकता अहिले होइन उहाँलाई नै गिज्याइरहेको छ रियलमा, फ्याक्ट कुरा त्यही हो।
अनि उहाँले जे बोल्नुहुन्थ्यो त्यसले उहाँलाई नै गिजाइरहेको छ पनि भन्छन् कतिपय।
अब 10-8 वर्ष अमेरिका बसेपछि बुद्धि अर्को ढङ्गले आउने हो कि होइन, नेपालमा बस्नेहरूको चाहिँ बुद्धि नै नहुने जस्तो मैले
होइन, यो विद्वान मान्छेहरू बुद्धि आएपछि चाहिँ तालु सालु पनि खुइलिन्छ भन्थे, उनको चाहिँ कपाल पनि काट्या हुन् कि के हुन्।
होइन, अब बुद्धि धेर भएर नआँटेर पोखिएको पनि हुन सक्ने भयो होइन, त्यस्तो पनि त हुन्छ नि। भाँडोमा हालेको भरिएपछि त पोखिन्छ नि त, बुद्धि भरिएर
खैर हेरौँ उनले अब देशमा एउटा नागरिक हैसियतले के भूमिका खेल्छ।
पोखिएको पनि हुन सक्ने भयो। कुरा के हो भने नेपालको वर्तमान आवश्यकता के हो? हाम्रो शिक्षा सुधारको आवश्यकता छ। शिक्षालाई चाहिँ यो भूगोल र हावापानी, यहाँको सभ्यता सुहाउँदो र आधुनिक व्यावसायिक प्रवृत्तिको शिक्षा नीति चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यो विषयमा उहाँहरूको चाहिँ कुरो आउँदैन। हामी चाहिँ खाद्यान्न चाहिँ आयातमा निर्भर छौँ, आयातमुखी छौँ।
हो, कृषि प्रधान देश अरे फेरि
हाम्रो चाहिँ न विहङ्गम उत्पादन हुने यत्रो प्रचुर आम्दानीको स्रोत भएको नेपाली धरतीलाई चाहिँ कृषिको औद्योगिकरणतिर उहाँहरूको योजना आउँदैन
अप्ठ्यारो छ तर। होइन, सिधै भन्नु न, तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ, जनताले पनि बुझिसकेँ कि उहाँले प्राथमिकतामा राख्न सक्नु भएन।
होइन। राष्ट्रलाई उठाउने राष्ट्रको मेरुदण्ड हो कृषि भनेको।
देश र जनताको आवश्यकतालाई प्राथमिकरण गर्नु पर्यो भन्ने तपाईँको भनाइ होइन?
अनि त्यो कुरामा ध्यान नजाने अनि केचना कलनमा पुगेर 60 मिटर गहिरो खाल्डो खनेर सहर बनाउने अरे।
किन लम्बाइ चौडाइ गर्ने?
अनि हामी नेपालीहरूको आर्थिक हैसियत अनि प्राविधिक रूपमा टेक्नोलोजी यो सारा कुरा हामीसँगै छ। अनि त्यो त अमेरिकाबाट ल्याउने होला
होइन, आफैले कमाएर ल्याए कि त्यो बनाउन पुग्ने?
होइन, उहाँले बोकेर त आउनु भएको छैन। त्यसो हुँदा यो फन्डा हो क्या, यस्तो फन्डा।
10 वर्षमा थुप्रै कमाए कि?
अघि प्रचण्डले भन्नु, प्रचण्डको कुरा गर्नु भने एउटा सन्दर्भमा 10 वर्षमा त हामी होइन एसियाली मापदण्डमा पुग्ने हो भन्नुहुन्थ्यो। आज एसियाली मापदण्डमा होइन ग्रे लिस्टमा पुगिसक्यो। अनि प्रचण्डजीको पनि योजना कहाँ छ भन्ने हो।
होइन, प्रचण्डजीले त्यो पुर्याउनु हुन्थ्यो होला, उहाँका माथि तरवार झुन्ड्याइएको छ भन्छन् अहिले पनि।
यो बेकारको कुरा हो। उहाँहरूलाई राम्रो गर्न कसले रोकेको छ? जनताले पनि समर्थन गरेकै हो त।
अनि त्यही तरबार खस्छ, तरबार खसेर लाए सकिएन, यो यसमा तुक छैन।
यो त बेकारका तरबार, यो सबै भन्दा उहाँहरू ठाउँमा नहिँडेपछि तरबार लाग्छ।
अनि केही गर्न खोज्छु भन्दाखेरि भ्रष्टाचारले कारवाही गर्छु भन्दाखेरि सरकार ढले होइन, रवि लामिछाने गृहमन्त्री, प्रचण्ड प्रधानमन्त्री,
त्यो बेकारको अब त्यो अनि यो ककटेल सरकारमा हुने नै त्यही हो। अहिले पनि सरकार ढल्न ठिक्क परेको छ।
ककटेल सरकार त जनताले त्यसरी नै भोट दिन्छन् त, बहुमतै दिँदैनन्।
भन्नु न, थोरै विषय अन्तर भयो। हाम्रो अहिले विकासको आवश्यकता भनेको केचना कलनमा गएर इनार खनेर घर बनाउने होइन क्या।
तपाईँको सुझाव प्राथमिकीकरण गर्नुहोस् भन्ने कुरो।
प्राथमिकीकरण गर्नुहोस्। के हो त, तपाईँको नेपालमा प्रचुर मात्रामा जडीबुटी पाइन्छ, त्यो जडीबुटी प्रशोधन केन्द्र खोलेर आयुर्वेदको विकास गर्ने कुरामा प्रेम बानियाजीको ध्यान विवेक जान्छ कि जाँदैन?
प्रेम बानियाजीले यो इन्टरभ्यू हेरिरहनु भएको छ, हेर्नुहुन्छ उहाँले, तपाईँलाई फोन आउँछ भरे के तपाईँले मेरो किन विरोध गर्नु भने फोन आउँछ रेडी गरेर बस्नु।
होइन, त्यहाँ जानुपर्छ कि पर्दैन? होइन, मैले विरोध गरेँ होइन, तपाईँ चाहिने एजेन्डा ल्याउनुहोस् न। अनि
होइन, त्यो पनि त नहुनुभन्दा त कानो मामा निको भन्दैनन्।
त्यो हुने मामा होइन, यो चाहिने विषय नै होइन क्या। जे चिज तपाईँलाई अहिले भोक लागेको छ, अब एक हप्ता पछाडि चाहिँ 84 व्यञ्जन बनाएर खाने भनेर बस्नु सक्नुहुन्छ? आज डे टु डे जनताको आवश्यकता हल गर्ने विकास योजनाहरू चाहियो। त्यो भनेको एउटा शौखिन योजना हो। त्यो हाम्रो विकासको गतिलाई एउटा उचाइमा पुगेपछि 50-60 वर्ष पछाडि त्यसको आवश्यकता होला
अब अन्त्यमा छौँ, अझै अरू आलोचना गर्नुपर्ने छ प्रेम बानिया भने म अझै थोरै समय दिन्छु तपाईँलाई, होइन भने हामी अर्को विषयमा प्रवेश।
होइन। मैले आलोचना होइन, यस्ता फन्डा ल्याएर चाहिँ जनता ढाँट्न भएन, सुझाव हो मेरो।
सुझाव हो, सुझाव होइन तपाईँको यो। यतिखेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ। केन्द्रीय समितिको बैठकमा पनि यिनै कुलिङ पिरियड, यिनै चाहिँ अध्यागमन विभागीय जे जति अहिले हामी छलफल गरिरहेका छौँ तिनै विषयमा रुमलिरहेको अवस्था छ। त्यही बिचमा चाहिँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सीता गुरुङले पार्टीभित्रको नीति, सदस्यता प्रणाली, अनुशासन र आन्तरिक बहसको गुणस्तरबारे एकदमै असन्तुष्ट व्यक्त गरेर के भन्नुभयो भने क्रियाशील सदस्यता चाहिँ लिएका व्यक्तिहरूले भोटै हाल्न नपाउने भन्ने जुन हुँदै रहेछ, त्यसो भए किन सदस्यता लिने भनेर प्रश्न उठाउनु भयो। गुरुङको प्रश्न चाहिँ कस्तो छ भने 365 दिनमध्ये भोट हाल्ने एक दिन, त्यो पनि हाल्न नपाउने हो भने किन चाहियो काङ्ग्रेसको सदस्यता भनेर काङ्ग्रेसकै मानिसले काङ्ग्रेसकै विरोध। अब हेर्नुहोस् त, उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीमा एकीकृत समाजवादीकै नेता रामकुमारी झाँक्रीले आफ्नै अध्यक्षको विरोध, यस्तो अवस्था पनि छ हाम्रो राजनीतिमा। एमालेमा पनि त्यही छ, विद्या भण्डारी प्रवेश ऐन अब चाहिँ केपी शर्मा ओलीको विकल्पमा भन्ने छ। हेर्नुहोस् जताततै यस्तो छ। नेकपा माओवादीभित्र पनि जनार्दन शर्मा प्रभाकरको चाहिँ चर्चा चलिरहेछ, अब
थुप्रै शर्मा छन् नेकपा माओवादी केन्द्रभित्र, जनार्दन शर्मा मात्रै होइन, थुप्रै शर्मा छन्, थुप्रै शर्मा छन् हरेक पार्टीभित्र।
पार्टी फुटाउन खोज्ने।
अघि भने मैले थुप्रै प्रत्येक पार्टीभित्र उकुस मुकुस छ। रासपाभित्रै अब मुकुलजीले निर्णय नगरी रासपाको निर्णय नै मान्य नहुने कुरा छ होइन। अदालतले
होइन, अर्को महाधिवेशन नहुँदासम्म मुकुल नै महामन्त्री भन्ने चर्चा भयो।
मुकुल नै महामन्त्री भन्ने छ होइन। अब त्यो कुरो आउँदैछ भनेपछि हरेक पार्टीमा समस्या छ होइन। ऊ सिकेजीको पार्टीमा समस्या छ, अर्को नागरिक उन्मुक्ति पार्टीमै समस्या छ। त्यस कारण राजनीतिक पार्टीमा यिनीहरू स्ट्रगल विवादहरू हुन्छन्, नेतृत्वले ती विवादलाई सही ढङ्गले हल गर्छन्। अब नेपाली काङ्ग्रेसभित्र जो माननीय सीता गुरुङजीले जो कुरा उठाउनु भयो त्यो ठिकै हो। कुनै कुनै पार्टीको सदस्य भएपछि उसले त्यो पार्टीको नेता छान्ने मताधिकार पाउँदैन भने त्यो पार्टीको सदस्य किन लिने, के गर्न त्यो पार्टीको सदस्य हुने भने?
त्यो ठिक हो, ठिक छ। त्यस्तो कुराहरू।
त्यसकारण पार्टीका विधानले एउटा लियरसम्म भने होला। अब सक्रियशील सदस्य भने त सक्रिय सदस्य भने हो। एउटा सक्रिय कार्यकर्ताले पार्टी नेता छान्ने हैसियत पाउँदैन भने त्यो के को पार्टी भयो भने? यो त सबै पार्टी, एमालेमा पनि त्यही होला, माओवादीमा पनि त्यही होला, काङ्ग्रेसमा पनि त्यही रहेछ। अहिले पार्टीकै नेताले कुरो उठाएपछि आम नागरिकले थाहा हुने कुरा भयो
अब नेपाली काङ्ग्रेसमा महाधिवेशन पनि अहिले पनि सरेर जाने, यो 84 अगाडि महाधिवेशन नहुने हल्ला पनि चलिरहेछ। गगन थापा र विश्वप्रकाश शर्मा युवा नेता भनिएकाहरू अहिले अलि चुपचाप बसेको अवस्था छ। देशमा यत्रा विकृति भ्रष्टाचार छन्, खासै अगाडि आएर पहिला जस्तो बोलेको पनि देखिँदैन भन्दैछन्। आज गगन थापा रिल्स हेरेर धारणा बनाउने होइन है भनेर फेसबुकमा रिल कसले के राख्छ त्यसकै आधारमा धारणा बनायो।
होइन। अब उहाँले त्यो भन्न चाहिँ भन्नुभयो, अहिलेसम्म उहाँहरूले पनि यसो चाहिँ पब्लिकतिर फर्केर हेरेर के खोजेको छ भनेर त्यही बोल्दै आउनु भएको।
ए
उहाँले पनि कुनै विचार योजना दिएर त आउनु भएको होइन।
होइन, देश बर्बादै भयो, खत्तमै भयो अब भन्ने खालको त्यस्तो नकारात्मक धारणा ठिक होइन भन्दैछन् गगन।
होइन, त्यो कुरामा चाहिँ मेरो सहमति छ। देश डुबिहालेको होइन, देशमा केही नै नभएको चाहिँ होइन। यो चाहिँ एकाङ्की ढङ्गले आउने तर्क हो। देशमा केही नभएको चाहिँ होइन, देशमा भ्रष्टाचार बढेको चाहिँ हो
होइन भयो, काठमाडौँमा पनि त त्यहाँ ऊ ग्वार्कोमा फ्लाइओभर ओभरपास बन्यो,
होइन। देशमा भ्रष्टाचार चाहिँ बढेको हो, क्रमशः भएको छ, सुस्त गतिमा विकास सुस्त गतिमा भएको हो र त्यो विकासमा भ्रष्टाचार भएको हो।
पोखरामा एयरपोर्ट बन्यो, 14 अर्ब जति त्यहाँ, 14 अर्ब जति त्यहाँ कमाएछन्।
सुन्नु न, भ्रष्टाचार भएको हो।
यता अध्यागमन विभागमा कति हो?
जस्तो तपाईँ यहाँ पढे लेखेका मान्छे अगाडि आएनन्, पढे लेखेका भन्छन्। मेरो मत के हो भने कालीमाटीको पुल पढे लेखेकै इन्जिनियरले हेरे होला क्या। त्यहाँ कालीमाटीमा एउटा पुल बनाएको छ विष्णुमतीमा, पप्पु कन्स्ट्रक्सन भन्नेले बनायो। अनि त्यो चाहिँ अब सडक अथवा भौतिक योजना मन्त्रालय अन्तर्गत पऱ्यो होला, अनि भौतिक योजनाको सचिवले पढेकै थियो होला, त्यहाँ सहसचिवले पनि पढेकै थियो होला, भौतिक योजना मन्त्रालयमा सचिवहरू पढेकै थिए होलान्।
हो,
अनि तिनले त्यो पुल बन्दै गर्दा के हेरे क्या?
त्यही त।
जति पढे पनि दिमाग र भेजा चाहिँ दलाल र भ्रष्ट भएपछि कुनै डिग्रीले काम गर्दैन क्या।
अब यही कारणले गर्दा अनेक खालका विकृति भएका कारणले गर्दाखेरि चाहिँ जननेता मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे एमालेमा आउनुभयो। अब केही सुधार हुनसक्छ? एमालेमा केही सुधार देखिन सक्छ? देशमा केही अब नयाँ हुनसक्छ? विद्याबाट केही आशा गर्न सकिन्छ?
होइन, अब हिजो उहाँ राष्ट्रपति हुँदासम्म उहाँ चाहिँ जिरो राजनीतिबाट राष्ट्रपतिसम्म एमाले पार्टीबाटै पुग्नु भएको होइन।
होइन, उहाँले त्यो नागरिकता विधेयकमा साइन त गर्नु भएन नि, पछि साइन भयो।
सुन्नु न, त्यो त्यहाँसम्म पुग्नु भएको हो नि। अनि परिणाम के के आयो त?
त्यस आधारमा के आशा गर्न सकिन्छ भन्ने मेरो प्रश्न।
होइन, म त आशा गर्दैन। किन भन्नुहुन्छ भने एमाले
विद्याबाट नै आशा गर्न सकिँदैन। होइन, तपाईँ कोहीबाट आशा गर्नुहुन्न हौ। ल तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
यहाँ विचारको कुरा हो। तपाईँ दृष्टिकोण सही राखेर हिँड्नुभयो भने कार्ययोजना पनि सही हुन्छ।
के जस्तो रे?
झोलुङ्गे पुल हल्लिया जस्तै हो, यता हल्लिन्छ उता हल्लिन्छ, त्यहाँ तर्ने मान्छे पनि कति झुन्डिन्छ खस्छ, खोलो तर्न पुल चाहिँ छ होइन।
अब यो चाहिँ बताइदिनु न, तपाईँलाई थाहा हुन्छ कि धेरै कुरा।
हलिए नेपालका राजनीतिक पार्टीहरू चाहे होइन, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, यिनीहरूले आफू आफूले बोकेका विचारमा यिनीहरू नट खुसिएर हल्लिएका झोलुङ्गे पुल हुन्।
अन्तिममा छौँ हामी। एमालेकै वरिष्ठ नेताहरूले पनि के भन्नुभयो भने विद्यादेवी भण्डारीलाई हामीले आउनुहोस् भनेर बोलाएको होइन, उहाँ चीन भ्रमण गइसकेपछि चीनले पठाएको हो उहाँलाई नेकपा एमालेमा नेतृत्व गर्नुहोस्। केपी ओलीबाट चीन सन्तुष्ट छैन, प्रश्न उठ्यो।
अब त्योसम्म चाहिँ अहिले होइन नसोचौँ, तर अन्तर्राष्ट्रिय राजनीतिको प्रभावमुक्त नेपालका राजनीतिक पार्टीहरू छन्। नेपालमा अन्तर्राष्ट्रिय प्रभावमुक्त राजनीति हुन्छ भनेर विश्वास गर्नु चाहिँ मूर्खता हुन्छ।
होइन, हाम्रो देशमा चाहिँ एक चीन नीति र फ्री तिब्बत दुइटै मुभमेन्ट चल्न सक्छ भन्ने खालको चर्चा छ। भारत
अहिलेसम्म चलिराखेकै त छ नि, कोही सिनमा छ, कोही अनसिनमा छ। फ्री तिब्बत मुभमेन्ट पनि चलेकै छ। पश्चिमा शक्तिले, युरोपियन शक्तिले परिचालन गर्ने, अमेरिकी शक्तिले परिचालन गर्ने त फ्री तिब्बत र चाहिँ
एक चीन नीतिका लागि चाहिँ विद्यादेवी भण्डारीलाई चीनले विश्वास गरौँ।
होइन एक चीन नीतिको लागि अब दह्रो गरेर आउनुभयो भने अगाडि जान सक्ने सम्भावना छ।
त्यसो भए अब नेकपा एमालेको भावी नेतृत्व विद्याले लिन सक्ने सम्भावना भयो र देशले पनि जसरी प्रथम महिला राष्ट्रपति पायो, प्रथम प्रधानमन्त्री कार्यकारी पद पनि पाउनेवाला देखियो।
राजनीतिमा सम्भावना त हुन्छ त, तर त्यो पार्टी वैचारिक रूपमा सचियो भने र एउटा वामधार नै निर्माण भयो भने त्यो असम्भव त छैन नि त।
हुन्छ,
वामपन्थीहरूको एलायन्स बन्यो भने त त्यो त आउँदो चुनावमै हुन्छ त, त्यो त देखिन्छ।
हामीले विषयहरू धेरै भएको हुनाले
तर चाहिँ यहाँ पश्चिमाबाट भत्ता लिएर बुझ्नेहरू पनि धेरै छन्, हेर्नुहोस्, राजनीतिभित्र छन्। यी नयाँ आउनेमा पनि पश्चिमा गोटीहरू छन् होइन, पश्चिमाले प्रोटेक्सन गरेका नयाँ शक्ति भनेर आउनेहरू पनि छन् होइन। राजनीतिमा यो हुन्छ रमेशजी, यो छ।
त्यसकारण हाम्रा सामु यतिखेर थुप्रै विषयवस्तु भएका र समय चाहिँ छोटो भएको र त्यस हरेक विषयमा हामीले गहिरिएर विश्लेषण गर्न नसकेको यो स्वीकार्दै थोरै थोरै हामीले विषय प्रसङ्ग उठान मात्रै गऱ्यौँ। दर्शकवृन्द, यहाँहरूले अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै आज छुट्टिने अनुमति लिएँ मैले यहाँसँग।
हस्, धन्यवाद, नमस्कार।
हस्।